तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ललित निवासको 143 रोपनी जग्गा हिनामिना भएको सीआईबीको ठहर, मुद्दा टुङ्गोमा पुर्याउने प्रतिबद्धता। एक्सन रुमबाट अनुगमन तथा निरीक्षण गरिने जानकारी गराउनु हुँदै मुख्यमन्त्री अर्याल। बजेट पारितमा नेकपा यसको समर्थन, मत नदिने जनमतको निर्णय। भ्रष्टाचार विरुद्ध लडाईँ सुरु गरे, अझै बढी जनसमर्थन चाहियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललित निवास प्रकरण पक्राउ परेकाहरूलाई म्याद थप गर्न अदालत पेश गरिँदै। ललित निवास प्रकरणमा प्रचण्डको एक्सन, पर्यटन मन्त्रीलाई स्पष्टीकरण नदिने भट्टराईको अडान। व्हाइट हाउसको प्रेस सचिव पिएर भन्छिन्, मोदी आधुनिक लोकतान्त्रिक समाजका लागि मिसफिट। सङ्कटको भुमरीमा प्रचण्ड सरकार के जोगिएला? प्रधानमन्त्री प्रचण्डलाई संसदमै प्रश्न, ललित निवासमा पूर्व प्रधानमन्त्रीलाई किन कारवाही भएन? नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धराशायी हुन्छ भन्ने भाष्य चिरेर अगाडि बढ्न सफल भयौँ, प्रधानमन्त्री दाहालको दागी। आगामी आयोगको बजेट आज पारित हुने, कसले दिँदैछन् मत, यसबारे जानकारी। ललित निवास जग्गा प्रकरण लिएर संसदमा खैला बैला। ललित निवास प्रकरणमा भुरा माछा समाएर ठुलालाई उन्मुक्ति दिने काम नहोस्, काङ्ग्रेस सांसद खतिवडा। जग्गा कित्ताकाट रोकिएको बेलामा भूमाफियाले सयौं बिघा जमिन किनबेच गरेको सांसद दाहालको आरोप। र बजेट सम्बन्धी संसद बैठकमै खैला बैला, को कसले दिए विश्वासको मत, यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड सरकार तर्फमा देउवाले चलाई नयाँ रणनीति। माधव कुमार नेपालले किन दिन तयार भए? माधव कुमार नेपालका यी नेता एमालेमा प्रवेश गर्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। ललित निवास जग्गा हिनाबिना प्रकरणमा आफूसँग पर्याप्त प्रमाण रहेको भन्दै प्रहरीले मुद्दालाई निष्कर्षमा पुर्याउने बताएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पत्रकार सम्मेलन गर्दै यो मुद्दामा हदम्यादको दुविधा नरहेको स्पष्टीकरण दिएको छ। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले यसअघि सरकारी वकिल कार्यालयबाट फाइल फिर्ता आइसकेपछि अनुसन्धानमा ब्युरोको ठूलो मेहनत परेको बताएको छन्। उनी भन्छन्, सीआईबीले लामो समय अनुसन्धान गरेको छ, मुद्दा दर्ता हुन्छ, हदम्यादको दुविधा छैन। उनले सानो तिनो मुद्दामा पनि चलखेल र दबाब स्वाभाविक हुने भए पनि आफूसँग त्यस्ता दबाब दिनेलाई जवाब दिन पर्याप्त प्रमाण र आधार रहेको स्पष्ट पारेकी छन्। यस प्रकरणमा हाई प्रोफाइल माथि कारबाही सम्बन्धी पत्रकारको जिज्ञासामा बज्राचार्यले भनिन्, अपराधमा संलग्नता कति छ भन्ने महत्त्वपूर्ण रहन्छ, त्यसको आधारमा हाम्रो टिमले अनुसन्धान अगाडि बढाउँछ। उनले मुद्दामा कतैबाट पोलिटिकल प्रेसर महसुस नगरेको पनि बताएका छन्। एसएसपी दिनेश आचार्यले 2047 पछिको चरण चरणमा ललित निवासको 143 रोपनी जग्गा हिनाबिना भएको सीआईबीको निष्कर्ष सुनाएका छन्। राणाले फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेर गोठी खडा गरेर जग्गा हिनाबिना गरेको पाइएको जानकारी दिए। मुलुकी ऐन 2020 अनुसार सरकारी कागजात कृत्यमा हदम्यादको व्यवस्था छैन। यसमा हदम्याद असीमित हुन्छ। सरकारी जग्गामा मोही गुठी कोही हुँदैनन्। तत्कालीन समयमा सरकारले अधिग्रहण गरेको जग्गा हो, आचार्यले भने। अहिले यो प्रकरणमा मीरबहादुर गुरुङ, तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतम, कर्मचारी गोपाल कार्की र भक्तपुर मालपोतका तत्कालीन हाकिम सुधीर शाह पक्राउ परेको भन्दै अनुसन्धान जारी रहेको उनको भनाइ थियो। ललित निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर मुद्दा विचाराधीन छ। करिब 400 जनालाई प्रतिवादी बनाएर सीआईबीले लगेको मुद्दा हदम्याद गुज्रिएको भन्दै तत्कालीन महान्यायाधिवक्ता खम्ब खातीले ठगीमा मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गरेका थिए। त्यस्तै सरकारी कागजात कृत्यको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन। कृत्य मुद्दालाई हदम्याद नलाग्ने भन्ने भएपछि बालुवाटार प्रकरणका सीआईबीले फाइल खोलेको हो।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सुशासनको पक्षमा अभियान नै छेडेको बताएका छन्। आगामी आर्थिक वर्षका लागि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयको विनियोजन बजेटबारे उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। मैले संसदमा संकल्प गरेको थिएँ, सुशासन सरकारको प्रतिबद्धता हुनेछ। जनतामा राज्य र सरकारप्रति निराशा, असन्तोष र आवेग थियो, अहिले त्यसमा सुधार भएको छ। उनले भने जनतामा राज्य र सरकारप्रति भरोसा बढेको छ। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने भ्रम तोडिएको छ। उनले नक्कली भुटानी शरणार्थीको फाइल खोलेर कानुन बाहिर जाने जोसुकै कारबाहीमा पर्ने सन्देश पनि दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कानुनको सर्वोच्चता स्थापित भएको छ। लोकतन्त्रमा उब्जिएको समस्याको समाधान लोकतन्त्रबाटै हुन्छ। उनले भने उच्च पदस्थहरू कानुनमाथि छन् भन्ने गलत भएको छ। लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको उनले बताएका छन्। उनले बालुवाटार स्थित प्रधानमन्त्री निवासको सरकारी जग्गा निल्न खोज्नेमाथि कारबाही थालिएको पनि बताएका छन्। मलाई अझै समर्थन चाहिएको छ। यो लडाईँमा सदन र आम जनताको पनि हौसला र सहयोग मिल्नेछ। उनले भने कुनै पनि मूल्यमा विकृति विरुद्धको लडाईँ अगाडि बढाइनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीले बजेटको पक्षमा मतदान गर्ने भएको छ। आज बसेको संसदीय दलको बैठकले बजेटको पक्षमा मतदान गर्ने निर्णय भएको नेकपा एस संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले जानकारी दिए। उनले आफूहरूका माग सम्बोधन गर्ने ग्यारेन्टी भएपछि बजेटको पक्षमा उभिएको जानकारी दिए। हाम्रा असन्तुष्ट सम्बोधन गर्ने भएपछि बजेटको पक्षमा मतदान गर्ने निर्णय भएको छ, पाण्डेले भने। यद्यपि उनले हिजो नै हामीसँगको कुराकानीमा कुनै पनि हालतमा बजेटको पक्षमा मतदान गर्ने र पार्टीले हिप पनि जारी गर्ने नगर्ने बताएका थिए। समाजवादी पार्टीले बजेटमा आफूहरूका विषय नसमेटेको भन्दै असन्तुष्ट जनाइरहेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले बजेटको विपक्षमा मतदान गर्ने घोषणा गरेको छ। आज बुधबार बिहान बसेको पार्टीको संसदीय दलको बैठकले बजेटको विपक्षमा मतदान गर्ने निर्णय भएको रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। उनले सरकारले ल्याएको बजेटलाई समर्थन गर्ने खालको नभएकाले बजेटका विपक्षमा मतदान गर्ने निर्णय भएको बताएका हुन्। त्यसैगरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएपछि देशको आर्थिक अवस्थामा सुधार आएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले नेपालको आर्थिक अवस्थालाई श्रीलङ्कासँग दाँच्ने गरिए पनि पछिल्लो समय अर्थतन्त्रमा सुधार आएको बताएका हुन्। यसबीचमा अर्थतन्त्र जागेको छ, यसलाई मैले सरकारभन्दा राष्ट्रको उपलब्धिको रूपमा राखेको छु। देशका सबै क्षेत्रका आर्थिक सूचकहरू बढेका छन्। विदेशी सञ्चित 20.9% बढेको छ। 9.7 महिनाको वस्तु तथा सेवा धान्न सक्ने अवस्थामा रहेका छौँ। व्यापार घाटामा 15.2% कमी, विप्रेषणमा उल्लेख्य वृद्धि बढेको छ। पर्यटक दोब्बरले बढेको छ। राजस्व परिचालनमा पनि क्रमशः सुधार आएको छ। नेपाल विद्युत प्राधिकरण र आयल निगम नाफामा गएका छन्। नेपाल वायु सेवा निगमको आर्थिक अवस्था पनि सुधार उन्मुख भएको छ। उनले आफ्नो अहिलेसम्म 20,000 रोजगारी सिर्जना गर्ने गरी 2 खर्ब 5 अर्ब 284 उद्योगहरू दर्ता भएको बताउँदै 15,000लाई रोजगार उपलब्ध गराएको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। बजेटलाई निर्णयार्थ प्रस्तुत गर्नु अघि सरकारले सहजै बजेट पास हुने वातावरण मिलाउन गठबन्धन दलहरूसँग सहमतिको प्रयास पनि गरिरहेको छ। यस्तोमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त बजेटको पक्षमा मत हाल्न हिप नै जारी गरेका छन्, तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पनि बजेटको पक्षमा मत देलान् त भन्ने प्रश्न उब्जिएको छ। यस्तोमा बजेटकै विषयलाई लिएर गठबन्धनमा दरार उत्पन्न हुने देखिएको छ। अहिलेको जस्तो त्रिशङ्कु संसदमा सरकार परिवर्तनका अनेकन प्रयासहरू हुन नौलो कुरा विषय होइन। संसदमा तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयुमाथि प्रश्न उठ्नु स्वाभाविक हो। अझ पछिल्लो समय बजेटका कारण सत्ता गठबन्धनभित्र दरार उत्पन्न भएपछि धरातलीय हिसाबले प्रचण्ड नेतृत्वको सरकार झनै कमजोर बन्दै गइरहेको छ। पहुँचका आधारमा बजेट निश्चित क्षेत्रमा केन्द्रित भएको भन्दै सत्ता साझेदार दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी चिडिएपछि प्रचण्ड नेतृत्वको सरकारमाथि सङ्कटको बादल मडारिएको छ। यता प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र सहितका चार दललाई समेटेर मोर्चा गठन गरेपछि गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस पनि प्रचण्डसँग बिच्किएको छ। प्रचण्डले गठबन्धनभित्रै अर्को गठबन्धन निर्माण गरेर सत्ता साझेदार दलहरूबीच भएको समझदारी विपरीत काङ्ग्रेस गएको नेताहरूले आरोप लगाएका छन्। शनिबार मात्रै काङ्ग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै गठबन्धन फेरिन सक्ने चेतावनी दिएका थिए।
यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा नक्कली भुटानी शरणार्थी प्रकरणबाटै प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट रहेको बताउने गरिएको छ। सोही कारण देउवा पनि गठबन्धन बदल्ने मनस्थितिमा रहेको बुझ्न कठिन छैन। तर हतारमा गठबन्धन बदल्दा पुस 10 कै दृष्टान्त दोहोरिने त होइन। यस भयले भने देउवालाई सताइरहेको छ। यसरी गठबन्धन बदल्न काङ्ग्रेस एमालेको बढ्दो सामिप्यताले प्रधानमन्त्री प्रचण्डले भने पिरोलिरहेको छ। भित्रभित्रै सरकार बचाउन अनेकन तिकडम गरिरहेका प्रधानमन्त्री प्रचण्डले बाहिर भने गठबन्धन 5 वर्षै टिक्ने दावी गर्न छाडेका छैनन्। यसरी सरकार ढाल्न र नयाँ सरकार बनाउन आन्तरिक रूपमा भइरहेका खेललाई प्रधानमन्त्री प्रचण्डले नजिकबाट निहालिरहेका छन्। त्यसलाई उनी सत्ता साझेदार दल काङ्ग्रेस, एकीकृत समाजवादी लगायतलाई तर्साउन अनेकन प्रयासहरू गरिरहेको बुझिएको छ। सरकार छाड्ने दिन गनेर बसेको प्रचण्ड पछिल्लो समय पशुपतिको जलहरी प्रकरणमादेखि ललित निवास प्रकरणका फाइलहरू धमाधम पल्टाइरहेका छन्। तर सत्तामा रहेर बजेटको विपक्षमा मतदान गर्न अप्ठ्यारो पर्ने भएकाले पनि नैतिकताको आधारमा विरोधमा रहेका दलहरूको मतदान गर्ने देखिन्छ।